चाहिँ हिजो है राजु बिष्ट यहाँ दार्जिलिङमा आउनुभएको थियो र उहाँले 10 दिनभित्रमा यहाँ दार्जिलिङ अथवा यो गोर्खाको निम्ति केही हुन्छ भनेर उहाँले एउटा विश्वास त दिनुभएको छ। यसको विषयमा के भन्न चाहनुहुन्छ?
राजु बिष्टज्यूलाई ज्यू पनि होइन बिचरा, अब अलिकति म त राजु बिष्टलाई त अब पहिला हौडे हौडे लाग्थ्यो, अनि अहिले त अलिक फुस्केको फुस्केको जस्तो पनि कस्तो कस्तो पो लाग्नु थाल्यो क्या। अब यो भोलि पर्सिको दिन कुनै कति तारिक डिसेम्बरमा 24 अगाडि 21 अगाडि भनेको त उहाँहरूले कतिपल्ट चाहिँ भइसक्यो। अब उहाँको कुरा पत्याउनु भनेको चाहिँ हामी मूर्ख रहेछौँ क्या त। खास चाहिँ राजु बिष्टलाई मूर्ख भन्दिनँ म, यो मान्छे चलाक हो, चलाक मान्छे रहेछ, कसरी ढाँट्नुपर्छ भने त एक्सपर्ट रहेछ कि। तर अब यहाँ चाहिँ हामी नै मूर्ख भन्छौँ जसले चाहिँ ढाँट्दा पनि पत्याउने। अब आयो कि ढाँट्छ, हिजो मैले बाटोमै क्रस भएको मलाई देखेन चिनेन होला, अनि आएर 10 दिनभित्र कुनै के हुन्छ, कहाँबाट हुन्छ 10 दिन चाहिँ तल राजु बिष्टले नै पारित गर्ने हो कि होइन? किनभनेदेखि कुनै पनि कुरो प्रस्ताव पारित हुन्छ भनेदेखि त लोकसभा र राज्यसभाले गर्नु पऱ्यो नि त होइन। 10 दिनभित्र चाहिँ कहाँ गर्छ अरे? मोदीको घरमा, अमित शाहज्यूको घरमा कि राजु बिष्टकै घरमा? हेर्नु, पत्याउने कुरा लायकको कुरै गर्दैन यो मान्छेले। यो मान्छे यति साह्रो कि मैले किन यो मान्छेलाई चाहिँ अलिकति कस्तो कस्तो भने नि मैले अलिकति फुस्केको जस्तो जस्तो लाग्यो भनेर चाहिँ लाग्यो। हेर्नु चाहिँ त्यस्तै छ पनि भनेको होइन नि, त्यस्तो त्यस्तै लाग्नु थाल्यो। किन भन्दा चाहिँ अब मन परी बोलिबस्छ। हेर्नु न के हो भन्दाखेरि अब 10 दिनभित्र हुन्छ भन्छ, अब के हुन्छ हुन्छ स्पष्ट पनि के पनि छैन हेर्नु। अनि खिचडी पाक्नु आँट्यो अरे, कुनी के पाक्नु आँट्यो अरे, के भन्ने उनीहरूको त्यो थेगै भइसक्यो। योपालि हेर्नु चाहिँ आज राजु बिष्टलाई यत्रो वर्षमा, अब उसको 6 वर्ष प्राय प्राय 6 वर्ष भयो उसले दार्जिलिङमा एमपी भएर, दार्जिलिङको एमपी भएर ओहोरदोहोर गरेको, भुइँमा बसेको देख्नु भएको थियो। योपालि हेर्नु न अब इलेक्सन आउनु आँट्यो, भुइँमा बसेछ, मैले देखेँ त्यहाँनिर सिँढीमा त्यो बसेर, म त चौरस्ता जस्तो लागेको थियो, होइन रहेछ, सिँढीमा बसेर अब उसको स्टन्ट सुरु भयो, पोलिटिकल स्टन्ट। अनि त्यो भुइँमा बसेर कता कता त मलाई पनि छुएछ, नाम त लिएको देखिनँ, तर त्यो भाइ त्यो भाइ भन्दै थियो कि। सबैभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने नि राजु बिष्टलाई राजु भाइ भन्छु म, किनकि राजु भाइ चाहिँ गोर्खा हो कि होइन मलाई अलिकति शङ्का लाग्यो। किन भन्दाखेरि हाम्रो गोर्खाहरूमा चाहिँ दाजु भनेको चाहिँ आफूभन्दा ठुलोलाई भन्छ, भाइ भनेको चाहिँ आफूभन्दा सानोलाई भन्छ नि भाइ होइन। अनि उसले कसलाई दाजु भन्छ, कसलाई भाइ भन्छ, कसलाई बहिनी, कसलाई दिदी भन्छ भनेर पनि थाहा छैन रहेछ। राजु भाइलाई चाहिँ म के भन्न चाहन्छु भने तिमीभन्दा लगभग लगभग झन्डै 6-7 वर्ष जस्तै म ठुलो हो, सिनियर हो, त्यसो भएर मलाई चाहिँ दाजु भन्नु क्या तिमीले, भाइ होइन। अनि अर्को कुरो मैले किन उसलाई चाहिँ उसले साइनो आइनो चिन्दैन रहेछ, गोर्खा हो कि होइन भनेको भन्दाखेरि चाहिँ फेरि मलाई चाहिँ भाइ भन्दै थियो, त्यो भाइ त्यो भाइ भन्दै थियो। अनि फेरि अर्को एकजना मेरै गाउँको एकजना सानो मभन्दा झन्डै 17 वर्ष 18 वर्ष सानो बहिनीलाई चाहिँ दिदी भन्दै थियो। फेरि हेर्नु त, गोर्खै हो तिमी, शङ्का पो लाग्यो त हौ। आफूभन्दा मभन्दा 15-20 वर्ष सानोलाई चाहिँ दिदी भन्दै थियो, फेरि तिमीभन्दा म 6-7 वर्ष ठुलोलाई चाहिँ तिमीले भाइ अरे। अनि अर्को कुरो चाहिँ त्यो भाइलाई हेरेर मैले बाटो बनाइदिन्छु भनेको कहाँ हो त? कसलाई हेर्न आएको थियौ त धर्नामा चाहिँ? अन्त कसलाई हेर्न आएको थियौ? तिमीलाई बोलाएको हामीले? अनि त्यहाँनिर त्यो बाटोमा मैले राजनीतिकरण गरेर चाहिँ बाटो पनि नभएको अरे होइन, हुनु पो आँटेको थियो भन्दै थियो। कहाँ हुनु आँटेको थियो? पाक्नु आँटेको थियो होला त्यो बाटो पनि है, जस्तो खिचडी त्यस्तै थियो होला, पाक्नु आँटेको थियो होला। त्यो आधा आधा बेस्रो जस्तो त्यो उटपट्याङ कुराहरू नगर न। तिमीलाई मैले के भने अरे, त्यहाँबाट कुनै कता पास भयो अरे भने अरे, भनेको थियो त माथि के हो, तिमी आउँदै सुत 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 भएको थियौ, एक दिन झुक्काएर म भेट्नु आएको थिएँ माथि, भेट्नु आउँदा थाहा होला के भन्यो होला त, जस्तो भेट्यो सोमको बाटो के हुँदैछ भने तिमीले बनाउँछु भनेर गएको, मलाई पो सोध्छौ त, म डिपार्टमेन्ट हो, म एमपी हो, मैले तिमीलाई म सोमको बाटो बनाइदिन्छु भनेर वचन दिएर गएको थिएँ कि तिमीले मलाई वचन दिएर गएको? म त तिमीलाई पो रोड सोध्नु आएको थिएँ त त्यहाँ त। अनि त्यति बेला मैले के भनेको थिएँ भन्दाखेरि हो त अन्त कुनै कसले गर्यो भने गरेको त अन्त 1 करोड 33 लाखमा जिटिएले टेन्डर गर्यो, अनि त्यो काम पनि राम्रो नगरेर त्यतिकै छोडिरहेको छ, तर त्यो चाहिँ मेन रोडको हो, हामीले भनेको चाहिँ यता बिजनबारी रोडको हो भनेर भनेको थियो। तिमीलाई के पनि त थाहा हुँदैन रहेछ। अनि त्यही भएर मलाई चाहिँ तिमीलाई एउटा जवाब दिनु मन लाग्यो यहाँ मेरो फोनमा। लु म गलत अरे, लु म एक्सेप्ट पनि गरिदिन्छु नि त, लु म गलतै अरे, मैले सोमको बाटोमा राजनीति गरेँ अरे, अनि त्यो भएर सोमको बाटो तिमीले भइसकेको बाटो पनि बनाएनौ अरे, ठिकै छ होइन, त्यो कुरो पनि माने। तिमीले बिर्स्यौ कि बिर्सेको छैनौ कुनी हो? अप्पर किजोम नयाँ युवक सुधार समिति सङ्घ थाहा छ? यो समाजको नाम थाहा छ कि भुल्यौ? तिमी त भुल्ने बिमार रहेछ कि भुल्यौ भन त। त्यहाँनिर तिमी पुगेको थियौ नि एक दिन, थाहा छ, पिकअपमा चढेर, त्यो पनि तिम्रो स्टन्ट हो, पोलिटिकल स्टन्ट। पिकअपमा चढेर तिमीले यहाँको एमएलए पनि लगेर गएको थियौ। त्यो दिन के भनेर वचन दिएको थियौ भन त, त्यहाँ के भएको घटना के भएको थियो भन त, तिमीलाई थाहा छ? त्यो दिन एकजना सिद्धान्त छेत्री नाम भएको एकजना भाइ, भारतीय सेनाको एकजना कमान्डो चाहिँ जम्मू कश्मीरको रजौरी सेक्टरमा, के हो द्रास रजौरी सेक्टरमा चाहिँ शहीद भएको थियो, थाहा छ? आतङ्कवादी हमलामा 5 जनामा चाहिँ त्यो एकजना भाइ सिद्धान्त छेत्री, सानो कलिलो भाइ थियो, थाहा छ? उसले ज्यान कसको लागि दिएको थाहा छ? तिम्रो लागि पनि हो, मेरो लागि पनि हो, देशको लागि हो। त्यहाँ गएर तिमीले के भनेको थियौ भन त त्यो परिवारलाई? भुल्यौ? यहाँ छ है एप्लिकेसन मेरोमा, यी यहाँ छ एप्लिकेसन, यी मैले यहाँनिर अहिले प्रिन्ट आउट गर्नु भुलेछु कि यहाँ छ है, यी रिसिभ पनि गरेको छ तिमीले। अनि यसमा अर्को यहाँनिर हाम्रो एमएलए पनि हुनुहुन्थ्यो, उहाँले पनि अमाउन्ट पनि भन्नुभएको थिएछ, 12 लाख रुपियाँको सार्वजनिक भवन पनि बनाइदिन्छु भनेर। अनि समाजलाई त्यति बेला तिमीले के भनेको थिएछौ भन्दा समाजलाई पनि परिवारलाई पनि मैले के गर्नुपर्छ भन्दाखेरि सिद्धान्त छेत्री एकजना शहीदको परिवारबाट के भनेको थिएछ भन्दाखेरि हामीलाई सरकारले दिनुपर्ने कुरो चाहिँ दिइरहेको छ र एउटा शहीदको नाममा तपाईँले शालिग निर्माण गरिदिनुहोस् न भन्दाखेरि त अर्को हप्तादेखि काम गर्छु भनेर निस्केको थियौ त तिमी त, होइन? भुल्यौ? भुल्यौ? लाज लाग्दैन तिमीलाई? कुन मुखले बोल्दैछौ, कताबाट बोल्दैछौ? दुईपट्टि तिनपट्टिबाट नबोला, यस्तो जिब्रो भएको रहेछौ तिमी त। हँ? शहीदको परिवारलाई ढाँट्ने तिमी, त्यो शहीद पनि पोलिटिकल शहीद होइन त, देशको राष्ट्रको शहीद हो, बुझ्यौ? शालिग बनाइदिन्छु, बनायो शालिग कहाँ बनाएको छौ भन त, देखाउ त। अनि अर्को कुरो, त्यही गाउँमा आधा किलोमिटर रोड मलाई जस्तै भनेको थिएछौ, पिएमजीवाईबाट हुन्छ कि आरआइडिएफबाट हुन्छ कि स्पेसल फन्डबाट कहाँबाट केहीबाट पनि भएन अरे, मेरैबाट बनाउँछु भनेर गएको थियो नि, त्यो बाटो बन्यो? अस्ति म जाँदा त पुरा बाटो त त्यस्तै थियो त, अझै पनि फोर व्हिल गाडी नै कुद्नु पर्ने थियो त त्यहाँ त, बनायौ त? तिमी महाकाल बाबालाई ढाँट्ने, जनतालाई ढाँट्नु त ढाँट्यौ, गएर एउटा देशको शहीदलाई पनि ढाँट्ने, देशको शहीदको परिवारलाई पनि ढाँट्ने, लाज लाग्दैन तिमीलाई? सरम लाग्दैन? तिमीले म जस्तोसँग आज आएर सिङ जोड्दैछौ नि, हेर यो पालिको चुनावमा हेर तिमीले कस्तो खाले भोट यहाँनिर पाउँदो रहेछ हेर। 26को चुनावमा नि उठाउँछ भन्दैछ नि बिजेपीले आफ्नै क्यान्डिडेट होइन, उठाएर हेर कुन हालतमा पुऱ्याउँदो रहेछौँ हामी। तिमी चुनाव अगाडि मात्रै यहाँनिर दुनियाँभरको स्टन्ट गर्दै आउँछौ। आज सिद्धान्त छेत्रीको घर जाने बाटो बन्यो, सिद्धान्त छेत्रीको शालिग बनायौ तिमीले, बनायो कि बनाएनौ भन, जवाब छ। अनि यो कुरामा चाहिँ म चाहिँ भारतीय गोर्खा भाजपा झन्डै या फेरि प्रजातान्त्रिक मोर्चा भने भाजपाको दार्जिलिङ जिल्ला समितिलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले पनि यो पहल गर्नुहोस्। किन भन्दाखेरि तपाईँहरूलाई यहाँनिर लाज हुँदैछ, त्यो एरियाको भाजपाको कार्यकर्ताहरूलाई लाज हुँदैछ, यस्तो खाले एमपीलाई जितायौँ हामीले भनेर लाज हुँदैछ नि। अनि मलाई पनि लाज लाग्दैछ, कसले बनायो हो, कसरी झुक्किएर बनायो नि एकजना हेर शहीदलाई धरी यति साह्रो शहीदको परिवारलाई ढाँट्नु, त्यो शहीदको परिवारलाई कस्तो लागिरहेको होला। अनुहार जुझाउनु सक्छौ? हिँड त मसँग लुचौँ, कहिले आउँछौ अब राजु भाइ, कहिले आउँछौ? म भाइ भन्छु तिमीलाई, किनभने अब म तिमीलाई एमपी भनेर सम्मान दिँदिनँ पनि, किनकि तिमी यतिको गिरेको मान्छे रहेछ भनेर मैले थाहा पाएपछि तिमीलाई सम्मान दिनु भनेको चाहिँ म आफूले आफूलाई अपमानित महसुस गर्नु हो। गोर्खाल्यान्डको कुरा छोडिदेऊ, तिम्रो पिपिएचको कुरा छोडिदेऊ, शहीदको एउटा शालिग बनाइदिनु सक्दैनौ? ए हिँड त लु, त्यो शहीदको घरमा जाउँ त, कहिले आउँछौ? तिमी पनि आऊ, एमएलएलाई पनि ल्याऊ, म पनि जाउँ त लु। आँट छ, साहस छ, सुत्त यहाँ समायो, सुत्तै फर्क्यो टुरिस्ट जस्तो घुम्नु आएको तिमी। यहाँ कहाँ कतिवटा ढुङ्गा उखालेको छौ भन त दार्जिलिङमा? चुनाव अगाडि मात्रै भ्रष्टाचार कुरा गर्छौ त।
चुनाव अगाडि चाहिँ यो भएन त्यो भएन कुनै के भन्छ, भएन भनेदेखि तिमी छौ त हौ केन्द्रमा सत्तामा, अन्त लु त पक्राउ न कतिजनालाई, सिबिआई ल्याऊ, इडी ल्याऊ, के के ल्याउँछ ल्याऊ त, उभाउ न कोर्टको कटघरामा। सक्दैनौ, क्षमतै त छैन तिम्रोमा, क्षमतै त छैन। तिमी पनि तलब खानु मात्रै भयो त्यो एमपीको। त्यो बरु त्यो तलब पनि यसो हामीलाई नै यहाँको जनतालाई के हो, दार्जिलिङको जनतालाई बरु महिनाको जति तलब पाउँछ नि त्यो डोनेट गरिदेऊ, अलिकति भए पनि सम्मान पाउँछौ। अनि त्यही एउटा तिम्रोमा त के गोजीको पैसा पनि दिनु पर्दैन त हौ, त्यो शहीदको शालिग बनाउनु त पर्थ्यो? पर्थेन त। बनाइदिनु नि एउटा शालिग, सक्दैनौ। अब तिमीले सकेको छैन रहेछौ, हामी बनाउँछौँ चाहिँ भन्दैनौ, अब हामी कोसिस गर्छौँ, म कोसिस गर्छु लु अब, बुझ्यौ? सरम पचुवा, सरम पच्दैन, सरम पचाएर बसेको हिँड मसँग राजु भाइ। फेरि पनि भन्छु म तिमीलाई, म चाहिँ तिम्रो दाजु हो, अबदेखि दाजु भन्नु, भरत भनेर भाइ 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 नभन, म तिमीभन्दा नभएको पनि 6 वर्ष ठुलो हो, बुझ्यौ? तिम्रो एज हेर अनि मेरो एज हेर, बर्थ सर्टिफिकेट देखाऊ। अनि आफूभन्दा त्यो मभन्दा 16-17 वर्ष 20 वर्ष जस्तो सानो भनौँ न, मेरो छोरीको उमेरकोलाई चाहिँ फेरि तिमीले दिदी भन्दै थियौ। अब साइनो त चिन्दैनौ तिमी, अन्त तिमी गोर्खा हो भनेर कसरी पत्याउनु हौ? कसरी पत्याउनु भन त? तिम्रो भाषा पनि अलिक बोलेको सुन्छु, भाषा पनि राम्रो मिल्दैन हामीसँग, कुनै कस्तो कस्तो बोल्छ हो के त तिमी गोर्खा? भोट माग्नुको लागि मात्रै म र गोर्खा भएको त होइन। र अरू म केही जान्दिनँ, मलाई जेसुकै भन मलाई मतलब छैन, तल खालि यति मात्रै भन्छु, त्यो सिद्धान्त छेत्री भाइ बिचरा जसले चाहिँ सानो 20-21 वर्षको उमेरमा देशको निम्ति गोली खायो नि, रगत पच्छे भयो नि, शहीद देशको लागि है, तिम्रो लागि म, मेरो लागि म, त्यो शहीदलाई चाहिँ सम्मान स्वरूप एउटा तिमीले शालिग बनाइदेऊ, त्यसमा चाहिँ तिम्रो अलिकति भए पनि नाक बच्छ, नत्र भनेदेखि तिमी अब दोस्रो टाइम भोट नमाग, नआऊ बिजनबारीमा, त्यो एरियामा त नजाऊ, अप्पर किजोम है, मैले अघि भनिदिएको छु समाजको प्रतिनिधिहरूलाई एकदम छिट्टो ल्याएर आउनुहोस् भनेर हरियाणा भवनमा बोलाएर रिसिभ गऱ्यो भनेर बाटो त बनाएनौ, त्यहाँदेखि अलिक दिन पछाडि त फोन पनि रिसिभ गर्नु छोड्यौ भनेर त्यहाँको समाजको प्रतिनिधिहरू गाउँकोहरूले नि गुनासो पोख्दै थियो, बुझ्यौ? त्यति साह्रो गति छाडा पनि नहुवा, कमसेकम एउटा एमपी भएपछि एमपीले जस्तो बोल न। अनि अर्को कुरो, एमपी भएर एमपी जस्तो बोल, गोर्खा भएर साइनो याद गर, आफूभन्दा ठुलोलाई दाजु भन्छ, सानोलाई भाइ भन्छ, ठुलोलाई दिदी, सानोलाई बहिनी भन्छ, जन्म दिनेलाई आमा भन्छ हो, जन्मिनेलाई छोरा भन्छ। यसो राम्रो है ल, बाउ आमाको हस्बेन्डलाई बाउ भन्छ, बुझ्यौ? त्यो कुराहरू चाहिँ त्यो बाउको छोरा उयोलाई चाहिँ जन्म दिनेलाई चाहिँ छोरा भन्छ। यो साइनो राम्रो याद गर्नु ल, म तिम्रो दाजु हो, दाजु भनेर सम्बोधन गर अबदेखि, बुझ्यौ? म तिम्रो भोटर पनि होइन, म तिम्रो पार्टीको क्याडर पनि होइन, बुझ्यौ? यो कुरा चाहिँ राम्रो याद गर, दाजु भन्नु अबदेखि चाहिँ। ल, त्यति नै तिमीलाई त्यतिले पुग्छ पनि होला।